एउटा गल्ती के हुन्छ, यहाँ पनि भनिन्छ लेख्छौँ, यहाँ पनि भनिन्छ लेख्छौँ, तेस्रो वाक्यमा पनि भनिन्छ लेख्छौँ, चौथो वाक्यमा चाहिँ हो लेख्छौँ, पाँचौँ वाक्यमा हो लेख्छौँ। यसरी लेख्ने चाहिँ होइन। के गर्ने त, सबैभन्दा पहिला यसको परिभाषा लेख्ने, परिचय लेख्ने, सपोर्टिङ वाक्य लेख्ने, यसको महत्त्व लेख्ने, यो कहाँबाट सुरु भएको थियो, नेपालमा कहिले आयो, अहिले अवस्था चाहिँ के छ, यी सबै कुरा परिचयमा लेख्नुभयो भने अनि तपाईँको एन्सर राम्रो हुन्छ। अनि तपाईँले पहिलो वाक्यमा पनि भनिन्छ, दोस्रो वाक्यमा पनि भनिन्छ, तेस्रो वाक्यमा पनि भनिन्छ भन्यो भने चाहिँ त्यो राम्रो चाहिँ हुँदैन। के गर्नु पर्यो, सुरुको वाक्यमा परिभाषा लेख्ने, सुरुको वाक्यमा परिभाषा, दोस्रो वाक्यमा सपोर्टिङ, त्यसको त्यही परिभाषालाई अथवा त्यो टपिकलाई सपोर्ट गर्ने दोस्रो वाक्य लेख्ने, तेस्रो वाक्यमा चाहिँ सक्नुहुन्छ भने यसको महत्त्व उद्देश्य लेख्ने, अनि त्यसपछि पाँचौँ वाक्यमा के लेख्ने त, कहाँबाट उत्पत्ति भएको, सुरुमा चाहिँ अहिले नेपालमा कहिले उत्पत्ति भएको, वर्तमान अवस्था चाहिँ के छ, त्यो एउटै वाक्यमा लेख्नुभयो भने चाहिँ अनि त्यो परिचयको चाहिँ एउटा कम्प्लिट एन्सर चाहिँ हुन्छ क्या। नत्र त्यो हामीले पुरानो जस्तो लेख्न थालियो भने चाहिँ त्यो चाहिँ।